नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिकाका 8 जना सहित तनहुँमा 24 जनामा कोरोना संक्रमण पुष्टि। आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन। जिल्ला प्रहरी कार्यालय तनहुँले बेलबासबाट 8 जुवाडे नगद सहित पक्राउ। र तनहुँको आँपुखैरेनी गाउँपालिका 2 को पौवामा फलामे खोरमा पर्यो चितुवा। अब समाचार विस्तारमा। जिल्लाको ब्यास नगरपालिकामा 8 जना, भीमाद नगरपालिकामा 7 जना, घिरिङ गाउँपालिकामा 7 जना, शुक्ला गण्डकी नगरपालिकामा 1 जना र फेवा सिटी अस्पतालमा उपचाररत 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। ब्यास 1की 49 र 21 वर्षीय महिला, 20 52 वर्षीय पुरुष, ब्यास 2की 63 वर्षीय महिला, ब्यास 4का 37 वर्षीय पुरुष, ब्यास 8का 66 वर्षीय पुरुष र ब्यास 9का 60 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यस्तै भीमा 4का 19 वर्षीय पुरुष, भीमा 5की 29 वर्षीय महिला, भीमा 6की 49 वर्षीय महिला, भीमा 7की 19 35 वर्षीय महिला र 51 38 वर्षीय पुरुषमा समेत संक्रमण भएको छ। त्यस्तै घिरिङ 1की 21 65 वर्षीय महिला, 71 35 र 56 वर्षीय पुरुष र घिरिङ 3का 40 र 56 वर्षीय पुरुषमा संक्रमण भएको निर्देशनालयले जनाएको छ। शुक्ला गण्डकी नगरपालिकाको वडा नखुलेका 41 वर्षीय महिलामा समेत संक्रमण भएको छ। त्यस्तै फेवा सिटी अस्पताल पोखरामा उपचाररत 23 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। आस्थाको महापर्व छठ पर्व अन्तर्गत व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्वको समापन गरेका छन्। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी छठ पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालुको इतिहास वर्णित सरोवर, गंगा सागर र अरग्जा लगायतका पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएको सामग्री र घरमा बनाइएको विशेष प्रकारको पाकवान सूर्यलाई अर्पण गरेका छन्। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, सुप, कन्सुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने चलन रहेको छ। सूर्यलाई दिइने अर्घमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको द्योतक मानिन्छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र साधकीपन हो। छठ पर्व महिलाको अगुवाईमा समाज र परिवारको हितका लागि संकल्प गरिन्छ, जो यसको महत्त्वपूर्ण पक्ष हो। अस्ताउने र उदाउने दुईवटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोको रूपमा लिइने हो। धनी गरिब, कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा उपस्थित भई पूजा गर्नु ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुने सन्देश दिन्छ भने सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको अभिव्यक्ति पनि यस पर्वले दिन्छ। आफ्नै गाउँघरका खेतबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु यो पर्वको थप मौलिक विशेषता हो, जो आडम्बरविहीनताको परिचयसँगै श्रमको सम्मानको परिचायक मानिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास छ।
छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्य पनि त्यत्तिकै छन्। वैज्ञानिक र ज्योतिष तथा चिकित्सकले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेका छन्। ऋग्वेदमा सूर्य नै बल, यस चतुर्स्रोत आत्मा र मन भएको कुरालाई ध्यानमा राखी पनि व्रतालुले यो पर्वमा सूर्यको आराधना गरी मनोवाञ्छित फल प्राप्त गर्ने गरेको विश्वास पाइन्छ। यस वर्ष कोरोनाका कारण छठ पर्वमा गत वर्षमा जस्तो भिडभाड नगरी घरमै बसेर छठ पर्व मनाइएको छ। तनहुँको बेलबासबाट 8 जुवाडे नगद सहित पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले 8 जुवाडेलाई नगद सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा केशर आले, एमबहादुर आले, गगनसिंह परियार, बलराम राणा, चन्द्रबहादुर मगर, विष्णुबहादुर सेडाई, विवेक बहादुर सेडाई र तुला थापा मगर रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नेपाली नगद 26,275 रुपैयाँ सहित तास 270 पत्ती तन्ना थान 1 बरामद भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी निरीक्षक सविता केसीले जानकारी दिनुभयो। शुक्रबार राति जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 13 बेलबास स्थित बलराम राणाको घरभित्र जुवा तास खेलिरहेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाको कमान्डमा 7 जनाको टोलीले जुवाडे सहित नगद तथा तास खेल्दा प्रयोग गरेका वस्तु बरामद गरेको बताइएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिकाको पौवामा चितुवा फलामको खोरमा परेको छ। शनिबार बिहान आँबुखैरेनी 2 स्थित पौवाको वनमा राखिएको फलामे खोरमा चितुवा परेको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। सोही फलामे खोरमा यसअघि 4वटा चितुवा परेको र यो पाँचौं भएको सहायक वन अधिकृत सुरेश कुमार भुजेलले बताउनुभयो। चितुवा अन्दाजी 12 देखि 13 वर्षको र 40 किलोग्राम भएको भाले चितुवा रहेको भुजेलले बताउनुभयो। उक्त चितुवा मान्छे खाने चितुवा हो वा होइन त्यो भने अहिले यकिन हुन नसकेको सहायक वन अधिकृत भुजेलको भनाइ छ। चितुवालाई अन्यत्रै व्यवस्थापन गर्ने बताइएको छ। तनहुँमा हालसम्म 10वटा चितुवा खोरमा परिसकेको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। तनहुँको भानु नगरपालिका हुँदै आँबुखैरेनी गाउँपालिका, ब्यास नगरपालिका, शुक्ला गण्डकी नगरपालिका र बन्दीपुर गाउँपालिका क्षेत्रमा चितुवाले पछिल्लो केही समय बालबालिकालाई आक्रमण गरेर ज्यान समेत लिँदै आएको छ। तनहुँ जिल्ला पशुपालनका लागि सम्भावना बोकेको जिल्ला भएको विज्ञहरूले बताउँदै आएका छन्। पशुपालनमा कृषकलाई आकर्षित गर्न कामहरू अगाडि बढाइएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले बताउनुभयो। केन्द्रले पशु नस्ल सुधार, कृत्रिम गर्भाधान सेवा, आहारको क्षेत्रमा समय अनुकूल घाँस उत्पादन तथा विभिन्न कार्यक्रम गर्दै आएको केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो।
तनहुँ जिल्ला चाहिँ पशुपन्छी पालनको लागि चाहिँ अत्यन्त सम्भावना बोकेको जिल्ला हो। यस हिसाबले हामीले चाहिँ पशुपन्छी विकासको क्षेत्रमा विविध कार्यक्रमहरू, योजनाहरू सञ्चालन गरिआएका छौँ। प्रमुखतः चार पाँचवटा कुरालाई हामीले विशेष ध्यान दिएर चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ एउटा पशु नस्ल सुधार, जसको लागि चाहिँ हामीले कृत्रिम गर्भाधान सेवाहरू, त्यस्तै गरेर उन्नत जातका राँगो साँडे, प्रजनन योग्य चाहिँ उन्नत नस्लका बोकाहरू कृषकहरू समूह समुदायहरूलाई चाहिँ वितरण गरेर अथवा अनुदानमा चाहिँ त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ एउटा नस्ल सुधारको पाटोमा, होइन। त्यस्तै गरेर अर्को पाटो भनेको हजुरको यो आहारको हुन्छ, होइन, महत्त्वपूर्ण एउटा पाटो हो आहार पनि। आहारको क्षेत्रमा हामी चाहिँ विशेष गरी चाहिँ समयानुकूलका चाहिँ घाँसका बिउ बेर्नाहरू कृषकलाई उपलब्ध गराउने, त्यस्तै गरेर घाँसका स्रोत केन्द्रहरू स्थापना गर्ने लगायत हामी चाहिँ यो घाँसलाई संरक्षण गर्नको लागि चाहिँ यो साइलेज प्रविधिहरू भन्छौँ, यसको लागि पनि हामीले किसानहरूलाई चाहिँ केही अनुदानका सहयोगका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र त्यस्तो कार्यक्रमहरू अहिले पनि हामीसँग सञ्चालनमा छन्। यो चाहिँ पशु आहारको क्षेत्रमा भने अर्को चाहिँ भनेको स्वास्थ्य, होइन, पशु स्वास्थ्यमा हाम्रो विशेष कामहरू हुन्छन्। स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ यो महामारी रोगहरूको लागि चाहिँ विरुद्धका चाहिँ खोपहरू कार्यक्रम सञ्चालन गर्ने, रोग नियन्त्रणमा चाहिँ विशेष स्थानीय तहहरूसँग सहकार्य गर्दै महामारी रोग नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै गरेर नियमित रूपमा चाहिँ पशुपन्छीको उपचार सेवाहरू सञ्चालन गरिरहेका छौँ स्वास्थ्यको पाटोमा भने। अर्को चाहिँ हाम्रो अझै महत्त्वपूर्ण पाटो चाहिँ यो चाहिँ पशुपन्छीहरूको चाहिँ खोरहरू, गोठहरू सुधार गर्ने, होइन, यान्त्रिक उपकरणहरूमा चाहिँ सहयोग गर्ने कार्यक्रमहरू, त्यसमा चाहिँ हामीले अनुदानका विविध सूचनाहरू मार्फत हामीले त्यस्ता योजनाहरू यसपालि पनि हामी सञ्चालन गरेर विगतमा पनि सञ्चालन गरिरहेका छौँ भने अहिले पनि हामीले सञ्चालनको लागि सूचनाहरू आवेदनहरू चाहिँ लिइरहेका छौँ होइन, यो यान्त्रिकरणमा। र अर्को चाहिँ खोरगोठ व्यवस्थापन सुधारको पाटोमा। अनि अर्को भनेको चाहिँ हामीले बजारको लागि पनि हामीले केही सूचनाहरू चाहिँ बजार व्यवस्थापन भनेको विशेष गरी यो डेरी पसल सुधारहरू होइन, त्यस्तै गरेर चाहिँ मासु पसल सुधारका कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ।
तनहुँ जिल्ला दुध र मासुमा आत्मनिर्भर भए पनि माछामा पूर्ण रूपमा आत्मनिर्भर भइ नसकेको केन्द्रका प्रमुख डाक्टर श्रेष्ठको भनाइ छ। माछाबाट पनि जिल्लालाई आत्मनिर्भर बनाउने प्रयास भइरहेको केन्द्र प्रमुख श्रेष्ठको भनाइ छ।
चाहिँ हामीले चाहिँ मत्स्य पोखरीहरू निर्माण, मत्स्यको लागि चाहिँ हामी यन्त्र उपकरणहरू चाहिँ सहयोग अनुदानका कार्यक्रमहरू, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ तालिमहरू विविध कृषकहरूको चाहिँ दक्षता अभिवृद्धिका तालिमहरू हामीले सञ्चालन गरिरहेछौँ। त्यस्तै गरेर अहिले पनि हामीले चाहिँ एउटा काम चाहिँ यो स्वास्थ्यको पाटोमा मैले अघि भन्न छुट्याएँ, स्वास्थ्यको पाटोमा चाहिँ हामीले अहिले पनि यो पूर्ण खोप नगरपालिका अथवा गाउँपालिका चाहिँ हामीले अहिले सुरुको चरणमा दुईटासम्मलाई चाहिँ विविध चाहिँ यो सङ्क्रामक रोगहरू 4-5 वटा रोगहरू विरुद्ध चाहिँ भ्याक्सिन दिएर पूर्ण खोप पालिकाहरू गराउने चाहिँ हामीले चाहिँ अभियानमा हामी चाहिँ जोड्दैछौँ यो वर्षबाट। त्यो खालको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेको छौँ। यी विविध कार्यक्रमहरूले चाहिँ अन्ततोगत्वा हामीले चाहिँ पशुपन्छी उत्पादकत्व वृद्धि गर्ने र हाम्रो जिल्लालाई चाहिँ यी चिजहरूमा, यी पशुपन्छीजन्य पदार्थहरूमा आत्मनिर्भर गराउने र प्रदेशलाई पनि आत्मनिर्भरमा टेवा पुर्याउने र अन्तमा चाहिँ राष्ट्रलाई यी पशुपन्छीजन्य पदार्थहरूमा चाहिँ आत्मनिर्भर गराउने र आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्नमा चाहिँ टेवा पुर्याउने हिसाबले हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ।
पशुपालनमा सम्भावना खोज्ने व्यक्तिहरूलाई केन्द्रले विभिन्न सूचना प्रकाशित गरेर अनुदान लगायतका काम गर्दै आएको डाक्टर श्रेष्ठले बताउनुभयो।
हामीले चाहिँ विविध यो जति पनि कार्यक्रमहरू छन् त्यो चाहिँ हामीले एउटा सूचना मार्फत हामीले चाहिँ कृषकहरूलाई आवेदन प्रस्ताव पेश गर्नको लागि चाहिँ हामीले सूचित गर्छौँ। यो सूचना चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि अब विशेष त हामीले स्थानीय पत्रपत्रिका, रेडियो एफएमहरू मार्फत हामीले सूचना प्रवाह गर्छौँ। त्यसको अलावा विविध सबै यो पालिकाहरूमा चाहिँ हामीले चाहिँ यो सूचनाहरू प्रेषण गर्छौँ र त्यहाँबाट चाहिँ वडाहरूमा अथवा त्यसरी चाहिँ सूचनाहरू अथवा हाम्रो पशु सेवा शाखा मार्फत सूचनाहरू प्रवाह हुन्छन्। त्यसरी चाहिँ सूचना हाल्दाखेरि चाहिँ युवाहरू अथवा हामीले चाहिँ अझ युवा महिलाहरूलाई पनि विशेष प्राथमिकताका साथ अहिले पछिल्लो चरणमा त हामीले त अझ यो वैदेशिक रोजगारबाट चाहिँ फर्केका अथवा कोभिड प्रभावित भएर फर्केकाहरूलाई पनि बढी प्रोत्साहित गर्ने हिसाबले चाहिँ हाम्रा सूचनाहरू चाहिँ प्रवाह भइरहेका छन्। त्यो सूचनामा चाहिँ आबद्ध सूचना प्रस्तावहरू हालिसकेपछि हामीले चाहिँ स्थलगत प्रमाणीकरण, हामी प्रत्येक जसले सूचनाहरू प्रस्तावको पेश गर्नुहुन्छ सबैको घरमा गोठमा पुगेर सबैको स्थलगत प्रमाणीकरण गरिसकेपछि मात्र हामी चाहिँ सिलेक्सन गर्छौँ। किन भन्दा हामी सबैलाई चाहिँ छनौट गर्न सक्दैनौँ, किन भन्दा हामी चाहिँ सीमित कार्यक्रम हुन्छन् र प्रस्ताव योजनाहरू चाहिँ हामीसँग धेरै परेको हुन सक्छ।
म्याग्दे गाउँपालिका 5मा कृषकलाई अनुदानमा आलुको बिउ वितरण गरिएको छ। म्याग्दे गाउँपालिका 5मा कृषकलाई अनुदानमा आलुको बिउ वितरण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 5 को वडा कार्यालयले कृषकलाई अनुदानमा आलुको बिउ वितरण गरेको हो। गाउँपालिकालाई नै आलुमा आत्मनिर्भर बनाउने उद्देश्यले 3 वर्ष अघिदेखि नै गाउँपालिकाले आलु खेतीमा कृषकलाई प्रोत्साहन गर्दै आएको छ। चालु आर्थिक वर्ष 2077-78 मा वडा नम्बर 5 का लागि 1275 किलो आलुको बिउ उपलब्ध भएको वडाध्यक्ष शिवबहादुर आलेले जानकारी दिनुभयो। कृषकहरूबाट 1800 भन्दा बढी किलो आलुको बिउ माग भएको तर बिउ अभावले गर्दा माग अनुसार उपलब्ध गराउन नसकिएको अध्यक्ष आलेले बताउनुभयो। वडामा कृषकहरूले सामूहिक तथा एकल रूपमा आलु लगाउँदै आएका छन्। हिउँदियामा धान काटेपछि अधिकांश खेत बाँझै हुने भएकाले माटोको अवस्था हेरेर बिउ वितरण गरिएको वडा अध्यक्ष आलेको भनाइ छ। उहाँका अनुसार वडाका भुलभुले र लेकबेसी लगायत 8वटा टोलमा बिउ वितरण गरिएको छ। गत वर्ष वडाले 2200 किलो आलुको बिउ वितरण गरेको थियो। अहिले गत वर्षभन्दा 400 किलो माग घटेको भए पनि माग अनुसार बिउ पुर्याउन नसकेको म्याग्दे 5 वडा कार्यालयले जनाएको छ। म्याग्दे गाउँपालिकाले आलु खेतीमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने साथै कृषिमा समेत आत्मनिर्भर बनाउन अभियान थालिएको गाउँपालिकाले जनाएको छ।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिकाका 8 जना सहित तनहुँमा 24 जनामा कोरोना संक्रमण पुष्टि। आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन। जिल्ला प्रहरी कार्यालय तनहुँले बेलबासबाट 8 जुवाडे नगद सहित पक्राउ। र तनहुँको आँबुखैरेनी गाउँपालिका 2 को पौवामा फलामे खोरमा पर्यो चितुवा। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।